Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Monday evening. At the तपाईँलाई थाहा नै छ Monday evening हामी के लिएर आउने गर्छौँ भनेर। Yes, we are back here with yet another fresh episode of The Opening Page, where we try to open up the page of favorite celebrities' personal and professional life. So, तपाईँले हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको फलो गर्नुभएको छ, लाइक गर्नुभएको छ भने एज युजुअल तपाईँलाई थाहा छ हामीसँग आज को हुनुहुन्छ भनेर। आज हामीसँग नायक हुनुहुन्न, आज हामीसँग कोही डिरेक्टर हुनुहुन्न, फिल्म बनाउने डिरेक्टर हुन्छ अनि कोही भिलेन हुनुहुन्न। आज हामीसँग हुनुहुन्छ, yes, a very good singer, a music composer, र अहिले चाहिँ उहाँको चर्चा परिचर्चा तपाईँले मार्केटमा सुन्नुभएको छ र उहाँको गीत सङ्गीत तपाईँले सुनिराख्नु भएको छ र कतिपय लिसनर्सको मुखमा पनि झुनिने गर्दछ र क्लब्समा पनि तपाईँले सुनिराख्नु भएको छ होला, विवाहमा पनि तपाईँले सुन्नुभएको छ होला, तपाईँ त्यो गीतमा नाच्नुहुन्छ होला। Yes, I'm talking about a very talented music composer, singer, arranger. अवश्य पनि धेरै धेरै कुराहरू त के के हुनुहुन्छ भन्ने कुराहरू we gonna find out. Yes, he is none other than Tanka Budhathoki.
Nepali चलचित्र क्षेत्रमा नयाँ नयाँ गायक गायिका, सङ्गीतकार, निर्देशकहरूको भित्रने क्रम बढ्दो छ पछिल्लो समयलाई हेर्दाखेरि। यसरी नयाँ नयाँ कलाकारहरू भित्रने क्रम बढेसँगै नयाँ सृजनाहरूको बारेमा समेत दर्शक श्रोताले अनुभव गर्ने सम्भावना प्रबल रहने गर्दछ पक्कै पनि। यसै क्रममा काली तिम्रो नजरले बोलको एक चलचित्रको गीतबाट एकाएक चर्चित बनेका गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी पनि नेपाली चलचित्र दुनियाँमा एउटा सङ्घर्षशील युवाको रूपमा परिचित छन् अहिलेको समयमा। झापाको शिवगञ्जमा जन्मेका टङ्कले सधैँ दर्शकलाई नचाउने र मनोरञ्जन गराउने खालका गीतहरू आफूले सृजना गर्ने गरेको बताउँछन्। प्राय आफ्ना गीतहरूमा सङ्गीत आफै भर्नुका साथै म्युजिक एरेन्जरको समेत काम गर्ने गरेका गायक सङ्गीतकार टङ्क बुढाथोकीले हालसम्म सबै खाले गीतहरू गरी 150 भन्दा बढी गीतहरूमा आवाज दिइसकेका छन्। विशेष गरी चलचित्रका गीतहरूमा आफ्नो स्वर म्याच गर्ने श्रोताको प्रतिक्रिया रहेको उनको बुझाइ छ। सामान्य गाउँको युवा टङ्क आज गीत सङ्गीत मार्फत श्रोतामाझ देश विदेशमा चिनिएपछि आफ्नो परिवार पनि खुसी रहेको बताउँछन् उनी। चलचित्र जन्जिर, हिम्मतवाली, हवलदार सुन्तली जस्ता चलचित्रहरूका गीतहरूमा स्वर अनि सङ्गीत दिइसकेका टङ्क बुढाथोकी आफ्नै रेकर्डिङ स्टुडियो समेत सञ्चालन गरिरहेका छन्। नेपालकै चर्चित गायक अनि सङ्गीतकार बन्ने सोच राखेर अघि बढिरहेका यी कलाकार टङ्क बुढाथोकी रहनेछन् आज कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा गायक तथा सङ्गीतकार Tanka Budhathoki.
Okay, yes indeed, we have Tanka Budhathoki on our show. कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you very much. जति पनि सुन्दै हुनुहुन्छ अहिले हामीलाई रेडियो कान्तिपुरलाई नमस्कार भन्न चाहन्छु।
अनि के गर्दै हुनुहुन्छ अहिले?
चलचित्रकै कामहरू अनि रेकर्डिङकै कामहरूमा बिजी नै छु, कामहरू गरिरहेको छु।
बिजी हुनुहुन्छ? अहिले रिसेन्टली के गर्दै हुनुहुन्छ?
रिसेन्टली चलचित्र सरकारको फाइनल ट्र्याक दिइरहेको छु। त्यसै गरी हिरो रिटर्न्स सबिन श्रेष्ठको चलचित्रको त्यो पनि फाइनल ट्र्याकको काम सकिसकेको छु। त्यसै गरी कुसुम चलचित्रको काम पनि सकेर अडियोहरू दिइरहेको छु। अरू या कामहरू भइरहेको छ।
Oh my God, back to back.
अरू नन फिल्मी सङहरू पनि आफ्नो पनि केही रिलिज गरिरहेको छु, अरू पनि केही गरिरहेको छु।
So you love being busy?
या।
हो?
या।
यदि बिजी हुनु भएन, तपाईँको कामको अफर आएन भने के गर्नुहुन्छ तपाईँ?
त्यस्तो जहिलेबाट सुरु गरेको छु त्यो त्यस्तो त छैन होइन, तर त्यस्तो कहिलेकाहीँ नआइदिए पनि हुन्छ जस्तो लाग्छ, किनभने पहिल्यैबाट म आफ्नो कामहरू स्टक गरेर चाहिँ अगाडि बढिरहेको थिएँ। सो कहिलेकाहीँ चाहिँ मलाई मेरो टाइम पर्सनल टाइम मात्रै भए होस् जस्तो लाग्छ, ताकि म केही डिफ्रेन्ट सोच्न सकौँ म्युजिकको लागि।
ओके।
कसैको प्रेसरमा यस्तो बनाइदिनुहोस् टाइपको सोच अथवा आग्रहमा जानु नपरोस् होइन, म यस्तो बनाउँछु भनेर चाहिँ कुनै टाइम चाहिँ फुली कुनै दिन कुनै हप्ता लाग्न पाऊँ टाइपको कहिलेकाहीँ फिल हुन्छ।
तपाईँले भनिहाल्नुभयो होइन, कुनै प्रेसरमा चाहिँ बनाउनुपर्छ, क्रिएट गर्नुपर्छ भनेर। स्पेसली जब फिल्म मेकर्सले फिल्मको लागि गीत कम्पोज गर भनेर भन्नुहुन्छ, त्यति बेला त अब हुन्छ नि केही दायराभित्र चाहिँ तपाईँले कम्पोज गर्नुपर्छ होइन।
हजुर हजुर।
कतिको सजिलो तपाईँ फिल गर्नुहुन्छ, कतिको सहज छ त्यसरी त्यो कन्डिसनमा काम गर्दा?
सुरु सुरुको दिनमा चाहिँ मेरो स्टकमा रहेको कम्पोजिसनहरूबाट नै मैले गीतहरू गरेँ। लाइक किन गाह्रो गाह्रो हुन्छ चलचित्र जन्जिरमा, हिम्मत बाली, काली तिम्रो नजरैले, हवलदार सुन्तली, घन्टी बज्यो बज्यो, अरू चलचित्र गीतहरू स्टकबाट नै गइरहेको थियो। उहाँहरूलाई म सुनाउँछु अलरेडी ट्र्याक रेकर्डिङ, अनि उहाँहरूले मन पराएर स्टोरीमा म्याच गराइराख्नु भएको थियो। र अहिले पछिल्लो समयमा आएर कोही कोही डिरेक्टरहरूले मलाई स्क्रिप्टमा पनि राख्दै हुनुहुन्छ। सो मैले बुझेको चाहिँ स्क्रिप्टमा बस्दा पनि अझ मजा आउँदो रहेछ। जुन 4 मिनटको ग्याप हुन्छ स्टोरीमा केही फ्रेस दिनको लागि सङ युज गरिन्छ, 4 मिनटमा धेरै कुरा बनाउन खोजिन्छ चलचित्रमा। त्यो स्टोरी अगाडिको सिन र पछाडिको सिन मजाले बुझ्यो भने अझ क्रिएट गर्न सजिलो हुँदो रहेछ।
भनेपछि तपाईँलाई त्यस्तो गाह्रो फिल चाहिँ हुँदैन, जसरी अब कथाले मागेको अनुसार पनि कम्पोजिसनमा पनि तपाईँ सहज फिल गर्नुहुन्छ आफूले।
भएन, एकदमै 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 त्यो अझ मलाई सजिलो लाग्यो, किनभने स्टोरी बुझिसकेपछि क्यारेक्टरले यो भनिरहेको छ, यो पछि यो हुन्छ भन्ने कुराहरू आइसकेपछि लिरिकली पनि हामी स्ट्रङ हुन सक्ने रहेछौँ चलचित्रको लागि।
र अब भनेपछि अब तपाईँको अहिलेको प्रोफेसनल कुराहरू त हामी गर्ने नै छौँ र अहिले भने let's go back to the initial phase.
हजुर
अब अहिले त तपाईँको नाम चलचित्र फिल्डमा इन्डस्ट्रीमा चाहिँ जमिसकेको छ। डिरेक्टर भन्दा पनि अब प्रड्युसर, डिरेक्टर र अब दर्शकहरूले पनि तपाईँलाई डिमान्ड गर्नुहुन्छ। सो यो पपुलर हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, कसरी चाहिँ अब जन्जिर भनिहाल्नु भयो होइन, यो फिल्मबाट तपाईँले प्रवेश गर्नुभयो यो सेक्टरमा, तर सङ्गीतमै तपाईँ यही सेक्टरबाट यही चलचित्रबाट तपाईँ छिर्नु भयो कि?
हजुर। चलचित्र कमर्सियली काम गर्न थालेको चाहिँ अब म लाग्छु म्युजिकमा भनेको चाहिँ यो चलचित्र जन्जिरबाट नै हो। तर योभन्दा अगाडि यस्तो थिएन, मेरो ब्याकग्राउन्ड पनि थिएन, म्युजिकको स्टुडेन्ट पनि थिइनँ म।
ओके।
तर एउटा राम्रो स्टुडेन्ट चाहिँ थिएँ। क्लास 1 देखि 10 सम्मको हुन्छ नि, झापाको पाँचगाछीमा मेरो घर, गाउँको केटा, 1 देखि 10 सम्म फर्स्ट हुने स्कुलमा। सो मेरो समाज परिवारले डक्टर बन्छ होला यो बच्चा हुन्छ नि टाइपको सोचाइ भएको थिएँ। काठमाडौँ आएपछि चाहिँ टिकाराम बुढाथोकी दाईसँग, दाईले एउटा गीत रेकर्डिङ गर्नुभएको थियो। मलाई याद छ, कान्तिपुरकै एकजना दिदीले दाईसँग साथ दिनुभएको थियो, छोरी पहिला गई भन्ने गीत रेकर्डिङ हेर्न पाएको थिएँ। आइएससी पढ्न आएको थिएँ काठमाडौँमा, डक्टरै बन्न पक्कै पनि। तर त्यतिखेरको राजनीतिक माहौलले गर्दाखेरि म अमृत साइन्स कलेजमा पढ्थेँ, मेरो स्टडी राम्रो हुन सकेन। सो त्यो बेला चाहिँ एकदेखि फर्स्ट भएको स्टुडेन्ट अनि फेल हुँदाखेरि चाहिँ अब चाहिँ पक्कै पनि मलाई ट्र्याक चेन्ज गरिदिँदै हुनुहुन्छ सरस्वती माताले भन्ने एउटा फिल आयो। त्यतिकै नै खेर मलाई जोसेफ अधिकारी दाई सँगै हामी बस्थ्यौँ, उहाँको गिटार त्यत्तिकै हुन्छ नि मलाई मन पर्न थाल्यो र मैले हल्का हल्का बुझ्दै गरेँ, सिक्दै गरेँ। सो पछि अलिक सजिलो भयो। 64 सालमा राजवंशी भाषाको झापामा एल्बम निकालेँ। झापामा त्यो एल्बम एकदमै चल्यो। त्यसपछि अझ आत्मविश्वास आउन थाल्यो गर्न सकिन्छ भन्ने। र पछि फेरि आइएससी पढेर सेन्ट जेभियर्स कलेजमा बिएससी फिजिक्सको लागि जोइन गरेको थिएँ। त्यो बेला चाहिँ थ्री इडियट्स चलचित्र रिलिज थियो। थ्री इडियट्स हेरेको भोलिपल्टबाट चाहिँ अब होइन म म्युजिकको लागि नै गर्छु भनेर आज यहाँसम्म छु, कान्तिपुर एफएमको यो टाइमसम्म।
र तपाईँले त अब गजबको कुरा भन्नुभयो। जब तपाईँ स्कुलको बेलामा हुनुहुन्थ्यो त्यति बेला भनेपछि सङ्गीतप्रति त्यति चाख पनि थिएन।
त्यस्तो केही पनि थिएन। के चाहिँ थियो भने म एउटा राम्रो लिसनर चाहिँ थिएँ। म त्यो त्यहाँ 10 ब्यान्ड रेडियो अनि 1 ब्याट्रीवाला सानो रेडियो जतिखेर मैले यहाँबाट भन्दा सायद पत्याउनुहुन्न होला हाम्रो श्रोता दर्शकहरूले, हाम्रो ठाउँमा कान्तिपुर एफएम सुरुमा बज्यो, एफएम बज्यो भनेर पत्ता लगाउने मै हो जस्तो लाग्छ मलाई।
हजुर। Oh my God.
किनकि त्यो बेला एफएम रेडियोहरू पनि कमै हुन्थ्यो गाउँमा, किनभने अर्को टाइपको रेडियो हुन्थ्यो। एफएम कान्तिपुर एफएम आएको बेला याद छ धेरै किटहरू बिकेको थियो।
Oh.
त्यही मतलब एफएम थिएन, एफएम आउँदैन थियो, एफएम ब्यान्ड हुँदैन थियो त्यो बेला, सर्ट वेभ मिडियम वेभको मात्रै रेडियोहरू पाइन्थ्यो।
ए ए हजुर हजुर। ओ ओ
अनि तर हाम्रो बुवाले चाहिँ रेकर्डर भएको आइवाको राम्रो क्यासेट प्लेयर लिनुभएको थियो, त्यसमा एफएम ब्यान्ड पनि थियो।
एफएम थियो।
म राम्रो लिसनर भएको कारणले गर्दाखेरि एकदमै रेडियोमा चलिराख्ने भएको कारणले गर्दाखेरि झुक्किँदाखेरि एकदम क्लियर साउन्ड, एकदम राम्रो स्टेरियो साउन्डमा बजिरहेको हुन्छ नि रेडियो कान्तिपुर एफएम जिङ्गल बज्दाखेरि मैले याद छ त्यतिखेर अलिक कमै कमै बज्थ्यो। मैले टेलिभिजनको एन्टिना तार एफएमको जुन रेडियोको एन्टिनामा जोडेर क्लियरली बजाएको थिएँ। त्यसपछि कान्तिपुर एफएम बज्यो भन्ने कुरा अरू साथीहरूले पनि थाहा पाउनु भएको थियो। तर राम्रो लिसनर थिएँ म। भन्न खोजेको कुरा चाहिँ रेडियो गीत सङ्गीतहरू चाहिँ एकदमै राम्रो सुन्थेँ, पछि पछि गुनगुनाउने गर्थेँ म। सो राम्रो लिसनर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अहिलेलाई सजिलै।
गीत सङ्गीतले भन्दा पनि तपाईँलाई चाहिँ एउटा रेडियोको आवाजले चाहिँ फेसिनेट गर्यो भनौँ त्यति बेला चाहिँ।
एकदमै एकदमै त्यतिखेर रेडियोहरूमा गीतहरू एकदमै सुन्ने गर्थेँ, क्यासेट बजाएर हाम्रो नजिकै होइन इन्डिया पर्थ्यो, त्यो सजिलै हिन्दी क्यासेटहरू सजिलै पाइन्थ्यो।
हजुर, हो।
नेपाली क्यासेट अलिकति गाह्रो भए पनि अनि हिन्दी क्यासेटहरू चाहिँ सजिलै पाइने गर्दाखेरि धेरै फिल्मी सङहरू सुन्न पाइन्थ्यो, पाउँथ्यौँ, हामीले बजाउँथ्यौँ। सो लिसनर चाहिँ राम्रो थिएँ। यसरी म्युजिकमा अगाडि बढ्छु होला, कम्पोजर हुन्छु होला, सिङ्गर हुन्छु होला, एरेन्जर हुन्छु होला, आज आफ्नै स्टुडियो चलाउँछु होला भन्ने टाइपको सोचाइ र कसैले पनि, मैले पनि सोचेको थिइनँ। भर्खरै अस्ति दसैँमा घर जाँदा पनि मैले पनि सोचेको थिइनँ टङ्क आज यसरी कम्पोजर होला भनेर बुवाले मलाई भन्नुभएको थियो कि।
हजुर। र अब कुरा गर्दाखेरि अब तपाईँले भनिहाल्नु भयो जुन चाहिँ डेस्टिनीले चाहिँ लग्दो रहेछ भन्ने कुरा होइन, भाग्यमा जे लेखेको हुन्छ त्यही नै बनिने हुन्छ।
हजुर, त्यही हुँदो रहेछ।
र अहिलेको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि अहिले एकदमै पपुलर हुनुहुन्छ होइन, आफूले गरेको कम्पोजिसन सुन्दाखेरि केही ल्याक भएको हो कि होइन, धेरै नै मैले राम्रो गरेको छु कि भन्ने कस्तो खालको फिल हुन्छ?
त्यस्तो लाग्दैन एकदमै।
टिपिकल फिलिङको कुरा गर्दा।
यो छोटो समय 69 सालबाट अफिसियली म काम गर्छु भनेर निक्लिएको हो। एकदम छोटो पिरियड छ, 3-4 वर्षको पिरियडमा आज जति पनि मैले कामहरू गरेको छु, लकिली श्रोता दर्शकले मन पराइदिनु भएको छ। त्यही कारणले टङ्क बुढाथोकी हिट भएको जस्तो लागेको मात्रै हो। म त्यस्तो हिट केही पनि होइन। म चाहिँ सिक्ने पिरियडमा मैले सिक्दाखेरि बनाएका गीतहरू चाहिँ श्रोता दर्शकले मन पराइदिनु भएको कारणले गर्दाखेरि आज टङ्क बुढाथोकी यसरी छु, बोलिरहेको छु। त्यस्तो लाग्दैन मलाई, अझै पनि सिकिरहेको छु, धेरै कुराहरू बुझ्ने गर्छु। जहाँ जान्छु, इभन म कसैसँग जुनसुकै ठाउँमा जान्छु, त्यहाँबाट श्रोता दर्शकको भावना के छ भन्ने कुरा चाहिँ ग्र्याब गरिहाल्छु, बुझिहाल्छु। सो र त्यही अनुसारले आफ्नो कम्पोजिसनमा, आफ्नो काममा ध्यान दिने गर्छु। त्यही भएर श्रोता दर्शकले पनि रुचाइराख्नु भएको छ, मन पराइराख्नु भएको छ अहिले।
मैले धेरै नै यो कम्पोजरलाई चाहिँ मेरो कार्यक्रममा चाहिँ मैले निम्ताएकी छु होइन। धेरै कम्पोजरले भन्नुहुन्छ म यो फिल्डमा छिर्ने बेला म सिङ्गर हुन्छु भनेर छिरेको हुँ, तर म चाहिँ अब सिङ्गर नभइकन चाहिँ म कम्पोजिसनमा धेरै म बिजी भएँ भनेर भन्नुभएको थियो। तपाईँ चाहिँ छिर्दाखेरि होइन कम्पोजरै भएर छिर्ने भनेर आउनुभएको हो कि के?
होइन, एकदमै होइन, म सिङ्गरै बन्छु भनेर आएको हो। यसरी म के चाहिँ थियो भने मैले अघि पनि भने चलचित्र गीतहरू एकदमै धेरै सुन्थेँ पहिलाबाट नै। उदित दाईको धेरै ठुलो फ्यान पनि हो म। केही केही स्टाइलहरू पनि मेरो मेलोडी सङहरूमा आउने गर्छ। के थियो भने त्यस्तो यसरी म्युजिक कम्पोजर बन्छु भन्ने थिएन मलाई।
हजुर।
तर सिङ्गर बन्छु, मेरो झापामा जतिखेर एल्बम हिट भयो, झापामा एउटा आर्टिस्ट भनेर हुन्छ नि सम्मान पाएँ मैले। इभन त्यो बेला गाडीहरू, लोकल गाडीहरूमा चढ्दासम्म भाडा नलिने टाइपको एउटा हुन्छ नि, त्यो टाइपको भइसक्दाखेरि लोकल ठाउँमा मैले गर्न सक्छु टाइपको आत्मविश्वास चाहिँ थियो गायकीमा।
ओहो।
र काठमाडौँ छिरेपछि पनि धेरैजना कम्पोजरहरूलाई भेटेको छु, अहिले जो समकालीन पनि हुनुहुन्छ उहाँहरूलाई पनि भेटेको छु, उहाँहरूलाई स्वर सुनाएको छु। तर त्यही हो, यहाँ मैले पनि बुझेको, हामी सबैले बुझेको, जो दिखता है वही बिकता है होइन, जसको रिलेसनमा कोही हुनुहुन्छ सो उहाँ नै अगाडि आउनुहुन्छ टाइपको देखिरहेको छु, पाएको छु मैले। र त्यो भइसकेपछि चाहिँ होइन, मैले म्युजिकमा लाग्दाखेरि चाहिँ अब सबै कुरा जान्नुपर्छ भन्ने बुझेपछि आफ्टर 3 इयर्स मैले एरेन्जिङ पनि सिकेँ, साउन्ड मिक्सिङ, एडिटिङ, स्टुडियो सञ्चालन कसरी गर्ने, how to record, arranging होइन, कम्पोजिसनका स्टाइलहरू, गाउने टेक्निकहरू सबै कुरा बुझेर अनि म 69 सालबाट चाहिँ अब निक्लिँदा हुन्छ भनेर चाहिँ मैले सानो अफिस खोलेर अगाडि बढेको थिएँ। त्यसरी म्युजिक कम्पोजर बन्छु भनेरै चाहिँ होइन, तर अब गाउन चाहिँ मलाई एकदमै इन्ट्रेस्ट मनपर्छ।
मनपर्छ।
सो अहिले आएर लकिली मैले गरेको कम्पोजमा सबैले रुचाइदिनु भएको छ, डिमान्ड गर्नुहुन्छ, त्यही भएर कम्पोजिसनलाई पनि कन्टिन्युटी गरेको मात्र हो, त्यस्तो खतरा कम्पोजर होइन म।
Okay, so in conversation with very talented singer and a music composer Tanka Budhathoki, कार्यक्रम सुन्दै गर्नुहोला। We'll be here till 6 o'clock. अहिले पनि सानो ब्रेकको पालो भएको छ। We'll be right back. Alright, welcome back. यदि तपाईँले भर्खर मात्र रेडियो गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ दिपकजीले। र आजको कार्यक्रममा हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ। अहिलेको जल्दो म्युजिक कम्पोजर सिङ्गर टङ्क बुढाथोकी र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
Thank you very much.
धेरै कुराहरू चाहिँ तपाईँले भन्नुभयो होइन, अब तपाईँ साइन्सको स्टुडेन्ट, तपाईँ अब देशको परिस्थितिको कारणले गर्दाखेरि तपाईँले आफ्नो 100% समय पढाइदिन सक्नु भएन र अल अफ अ सडन तपाईँ यो फिल्डमा चाहिँ छिर्नुभयो र फलस्वरूप अहिले तपाईँ पपुलर पनि हुनुहुन्छ र रिग्रेट छ छैन?
हजुर, या छैन, म खुसी छु जीवनमा। पहिला पनि म राम्रो स्टुडेन्ट थिएँ, अहिले पनि म म्युजिकको राम्रो स्टुडेन्ट नै छु, सबैले मान्नुहुन्छ। सो त्यस्तो केही छैन। टङ्क बुढाथोकीले पहिला पनि राम्रै गरेको थिएँ, राम्रै नाम कमाएको थिएँ, राम्रो विद्यार्थी भनेर, र अहिले पनि म्युजिकको विद्यार्थी नै छु, राम्रै भन्नुहुन्छ सबैले। सो मलाई त्यस्तो फिल हुँदैन।
तपाईँको कम्पोजिसनमा धेरै लिसनर्सहरूले इन्जोय गर्नुहुन्छ, त्यो त छँदैछ।
हजुर,
फिल्म मेकर्सले पनि तपाईँलाई मन पराउनुहुन्छ, तपाईँलाई काम पनि दिनुहुन्छ। तपाईँले चाहिँ मन पराउने म्युजिक कम्पोजर को यो फिल्डमा?
मलाई शम्भुजित बास्कोटा दाई को कम्पोजिसनहरू एकदमै मनपर्छ, किनभने सुरुमा मैले याद छ मलाई, सुरुमा नाचेको गीत पनि मैले नाच्छु भन्दा हुन्छ नि, गाउँको देउसी भैली प्रोग्राममा नाच्छु भन्ने गीत पनि शम्भुजित दाईकै कम्पोजिसनको गीत रहेको थियो। सो मलाई कम्पोजरमा शम्भुजित दाई मनपर्छ।
तपाईँको समकालीन?
अहिले सबै राम्रो हुनुहुन्छ। कालीप्रसाद जीको पनि राम्रो एउटा युनिक प्याटर्न छ। अर्जुनजी उहाँको पनि एकदमै राम्रो छ। दिपकजी, बसन्त दाई, महेश दाई, सुरेश अधिकारी म मान्ने गर्छु। सबैको राम्रो छ।
अब तपाईँले अहिलेको प्याटर्न भनेर भनिहाल्नुभयो, मलाई कुरा निकाल्न मन लागिहाल्यो है।
हजुर हजुर
मुभी जुन रहेको छ यो फिल्म, जुन पुरानो धार नयाँ धार भनेर हामी भन्ने गर्छौँ, हामीले मात्रै होइन कि जो भ्युवर्स मेकर्सले भनिराख्नुहुन्छ।
हजुर, मेकरहरू नै
तपाईँको गीत सङ्गीत सुन्दाखेरि अब यो पुरानो धार हो कि नयाँ धार हो त?
त्यस्तो धार भनेर त छैन होइन, मैले बुझ्दा
किनभने तपाईँको गीत सङ्गीत धेरै सुन्दाखेरि चाहिँ it's kind of influenced by south है।
या
यो डिरेक्टरको माग हो होइन, तपाईँको कम्पोज तपाईँ एकदमै इन्सपायर्ड हुनुहुन्छ त्यो मेकिङबाट भनेर तपाईँले आफूले कम्पोज गर्नुहुने हो कि के हो खास?
हजुर होइन, कस्तो भयो भने यो मेरो माग हो, कसैको माग होइन, यो मैले ट्राई गरेको। किनभने म नेपाली चलचित्रको लागि काम गर्छु भन्ने, नेपाली श्रोता दर्शकको लागि गीत बनाउँछु भन्ने एउटा स्रष्टा भएर काम अगाडि सबै छोडेर यसरी अगाडि बढ्दा, तर धेरै फङ्सनहरूमा जाँदाखेरि चाहिँ हिन्दी गीतहरूमा नाचेको देखिने, पिकनिकमा जाँदाखेरि हिन्दी गीतमा नाचिराख्नु भएको छ हाम्रो श्रोता दर्शकहरू। त्यतिखेर चाहिँ मन रुने, मलाई अतिथि बोलाइएको छ कुनै पनि साङ्गीतिक कार्यक्रममा, डान्सको प्रोग्राममा अथवा सिङ्गिङ कम्पिटिसन अथवा समथिङ फङ्सनमा, तर अगाडि हिन्दी गीतमा प्रस्तुति दिइराख्दाखेरि मन रुने, मन कुडिने, किन यो ल्याक भइरहेको छ त, किन नेपाली चलचित्र गीतहरूमा नाचिँदैन त भन्ने त्यो मन दुखाइ चाहिँ लाई मैले चाहिँ आफ्नो तरिकाबाट, अरूलाई त्यस्तो नलागे पनि म आफ्नो तरिकाबाट खुसी हुनको लागि चाहिँ श्रोता दर्शकले के चाहिराख्नु भएको छ जहिले पनि त्यही कुराहरू अपडेट भएर काम गर्ने गर्छु। साउथ प्याटर्न मैले जतिखेर छिराएको थिएँ काली तिम्रो नजरैले, त्यो बनाउनुभन्दा अगाडि धेरै डिरेक्टरहरूलाई मैले सुनाउँदाखेरि म नाम भन्न सक्दिनँ तर हामी यसको भिडियो बनाउन सक्दैनौँ भन्ने डाइरेक्टरहरू पनि हुनुहुन्थ्यो। मैले ट्र्याक सुनाइसकेपछि लकिली रेखा दिदीले त्यो गरिदिनु भयो र इनिसिएसन भयो त्यो प्याटर्नको। त्यो मैले त्यो चाहिँ आर्ट गरेको हो। धेरैले भन्नुभयो साउथको यो कपी हो, यो कपी हो, यो कपी, अहिले पनि भन्नुहुन्छ I don't care this, किनभने इम्प्रोभाइज भएन भने संसार चल्दैन होइन, जहाँको त्यही नै रहन्छ। त्यो म धेरै प्रोग्रामहरूमा भन्ने गर्छु, किनभने इम्प्रोभाइजले नै गर्दाखेरि आज सानो बिल्डिङ ठुलो बनेको छ होइन।
र अर्को कुरा नि अब तपाईँकैसँग यही प्रसङ्गलाई जोडिहालौँ। तपाईँले भनिहाल्नु भयो होइन इम्प्रोभाइज गर्नुपर्छ भनेर, र इन्फ्लुएन्स कहीँ न कतैबाट तपाईँ साउथबाट हुनुहुन्छ होइन।
हजुर,
यदि तपाईँको नेपाली गीतमा पनि साउथकै सुन्ने हो भनेदेखि मान्छेले त they prefer to listen south songs नि त होइन, ओरिजिनलै सुन्छन् नि त, किन नेपाली सुन्ने भन्ने खालको पनि हुन्छ नि होइन।
त्यस्तो हुँदैन, त्यस्तो होइन, किनभने ओरिजिनली सबैले साउथ सङ नै मन पराउँछन् भन्ने छैन। त्यो टेस्ट, पिज्जाको टेस्ट मेरो गाउँमा बस्ने बुवालाई पनि चाहिन सक्छ,
तर नेपाली हिसाबले चाहिँ बनाउनु पर्यो हो।
तर नेपाली हिसाबले दिनु पऱ्यो नि त।
ओके,
सो ट्राई गरेको हो मैले, त्यो पचाइएको हो मात्रै। त्यस्तो भनेर साउथ नै पुरै गरेको पनि छ। त्यहाँ हामीले इन्स्ट्रुमेन्ट प्ले गर्ने कुराहरूदेखि लिएर शब्दका कुराहरू, कम्पोजिसनका कुराहरू होइन, त्यो पनि त नेपाली कलर चाहिन्छ नि त, नत्र भने त जस्तो काली तिम्रो नजरैमा म आफै भन्न चाहन्छु, धेरैले त्यो अनुमान पनि गर्नु सक्नुभएको छैन होला।
एक्ज्याक्टली।
ढले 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 म त सम्हाल न लौ, लडे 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 म त पहिलो गीत थियो लगाउनेसम्म, त्यो गीत त्यही थियो नि त।
लौन जमाऊ, क्रिस्टी मैनालीको गीत।
त्यो मैले कलर त हाम्रै कलर ल्याएको रहेछु त, हो किन भन्नु त म आफै भन्छु। सो it's a technique होइन, रुचाइदिनु भएको छ।
क्ल्यारिफिकेसन दिनको लागि Tanka Budhathoki is ready, all set. र अवश्य पनि अब तपाईँले जुन सोचले तपाईँले कम्पोज गर्नुभयो सबैलाई मन पर्यो र एकदमै सुपर डुपर हिट पनि भयो गीत होइन।
हजुर हजुर
जस्तो सुकै जेसुकै भयो भने पनि तपाईँले कतिको अब हुन्छ नि, कतिको इन्सपायर्ड भएर इन्सपिरेसनको हिसाबले चाहिँ तपाईँले गीतहरू बनाउनु भएको छ, सबै लिसनर्सलाई चाहिँ मन परेको पनि छ। र यही कुराको सिलसिलामा चाहिँ हामी एउटा मासमा गएका थियौँ, तपाईँको बारेमा हामीले सोधेका थियौँ, तपाईँको बारेमा केही भन्नुभएको छ, let's find out उहाँले के भन्नुभएको छ है त।
हजुर।
नमस्कार, म रेखा माझी प्रकाशपुरबाट। काली तिम्रो नजरैले, घन्टी बजे घन्टी बजे जस्ता चर्चित गीतका गायक टङ्क बुढाथोकी मलाई मनपर्ने कलाकार हो। आउने दिनमा यस्तै रमाइला रमाइला गीतहरू ल्याउनुहोस् भन्दै साङ्गीतिक क्षेत्रमा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म कुलराज राई, म उदयपुरबाट। टङ्क बुढाथोकी अहिलेको जल्दो बल्दो सङ्गीतकार तथा गायक हुनुहुन्छ। उहाँले साङ्गीतिक क्षेत्रमा मुभी र सुगम सङ्गीत दुवैको सङ्गीत गर्नुभएको छ, गाउनु पनि भएको छ। काली तिम्रो नजरले गोली हान्यो, ढिसाइ ढिसाइ सर्वाधिक एकदम सफल गीत, अनि यसै गरी तिमीले बाटो फेऱ्यो अरे सुगम सङ्गीतमा यो पनि एकदम चर्केको थियो। यसरी नै उहाँहरूले चाहिँ एकदम राम्रो राम्रो सङ्गीत क्षेत्रमा गरिराख्नु भएको छ। अझ आगामी आउने उहाँको साङ्गीतिक क्षेत्र चाहिँ एउटा नक्षत्र भएर चम्किरहनुहोस्, मेरो शुभकामना।
Okay, so that was a public view for you. धेरै राम्रो राम्रो कुराहरू भन्नुभएको छ, नराम्रो कुरा त कसैले पनि भन्नुभएको छैन। सो के भन्नुहुन्छ?
Thank you very much भन्न चाहन्छु सबैभन्दा पहिला तपाईँहरूलाई मेरो गीत सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, थाहा पाएँ र मलाई पनि थाहा छ धेरैले मलाई पर्सनली चिन्नुहुन्न। म त्यस्तो अघि पनि भने धेरै भएको छैन मैले काम गरेको पिरियड। म यसरी अगाडि यो के पनि भन्न चाहन्छु भने मैले बुझेको ठुलो मिडियामा पहिलोचोटि इन्टरभ्यू दिँदैछु सायद म कान्तिपुर एफएमबाट, किनभने म सबैभन्दा पहिला कामले आफूलाई चिनाउन चाहन्छु। जसरी तपाईँहरूले आज टङ्क बुढाथोकी बोलिराख्दाखेरि यो हुनुहुँदो रहेछ भनेर गेस गरिराख्नु भएको छ। तपाईँले मेरो प्रोफाइल चेक गर्नुहुन्छ, अब फेसबुकमा मेरो पेज हेर्नुहुन्छ, यो रहेछ टङ्क बुढाथोकी, उहाँ हुनुहुँदो रहेछ भनेर चिन्दाखेरि बेग्लै मजा लाग्छ जस्तो लाग्छ। मैले यहाँ बोलेर गफ दिएर हुन्छ नि त्यो टाइपको म चाहदिनँ, म आफ्नो कामले देखाउन चाहन्छु। र अहिलेसम्म मैले नम्बर अफ सङ हिट दिइसक्दा लाइक किन गाह्रो गाह्रो हुन्छ, तपाईँहरूले मन पराइदिनु भएको छ। खालि तिम्रो नजरले गोली मार्यो ढिच्याउँ, घन्टी बज्यो घन्टी बज्यो, तिमीले बाटो फेऱ्यौ लगायत ह्याट्रिक हिटहरू आइसक्दाखेरि तपाईँहरूले अब टङ्क बुढाथोकीलाई चिन्दाखेरिको वेट अर्कै हुन्छ जस्तो लाग्छ मलाई।
र अब अहिले त चिन्नुहुन्छ, अब तपाईँको कम्पोजिसन र तपाईँको गायन उहाँहरूले थाहा पाइसक्नु भएको छ, तर एज अ पर्सन तपाईँ कोही भिडभाडमा जानुभयो भने मान्छेले आइडेन्टिफाई कतिको गर्नुहुन्छ?
अह गर्नुहुन्न, मलाई एकदमै सजिलो छ, मलाई सजिलो छ यो अहिले न मलाई चाहिँ सजिलो छ, किनभने गफ दिएर हुँदैन त्यस्तो हुन्छ नि।
सजिलो छ कि अब यो that's a disadvantage?
हामी नेपाली म्युजिक नेपाली फिल्डमा काम गरिरहेका छौँ, सो देखे जस्तो लाइफ हुन्न, नहुन सक्छ होइन। तर म स्ट्रगल गरिरहेको छु, मेहनत गरिरहेको छु। यो पिरियडमा मलाई तपाईँहरूले नचिन्नु हुँदा अझ सजिलो भइरहेको छ मेहनत गर्नको लागि। खुलेर म कहीँ हिँड्न सक्छु, बोल्न सक्छु, कहीँ गएर घुम्न सक्छु, मलाई प्रेसर छैन, मलाई त्यो खालको डिसएडभान्टेज टाइपको फिल भएको छैन। किनभने मैले अघि पनि भने मेरो गीत मन पराइदिनु भयो, टङ्क बुढाथोकीको गीत तपाईँको मोबाइलमा छ, तपाईँको नानी बच्चाले सुनिदिनुहुन्छ, त्यही नै मेरो लागि खुसीको कुरा हो।
यो त एकदमै सही कुरा भन्नुभयो। कामले देखाउने हो होइन, मान्छेको अनुहारले देखाउने होइन कति पनि।
हजुर पक्कै पनि।
र अर्को कुरा अब तपाईँले हुन्छ नि, अब तपाईँले काम गर्नु थाल्नु भएको धेरै भएको छैन, तपाईँ आफूले भन्नुभयो लगभग 4 इयर्स तपाईँले यो क्षेत्रमा काम गरिसक्नु भएको छ र तपाईँले आफ्नो नाम कमाइसक्नु भएको छ।
या
म सेलिब्रिटी भएँ अथवा भन्यो भने अब म परिचित भएँ है, मेरो कामले मैले प्रुभ गरिसकेँ कि म डिजर्भिङ छु यो क्षेत्रमा बस्नको लागि भनेर कहिलेदेखि तपाईँले फिल गर्नुभयो?
किन गाह्रो गाह्रो मेरो फर्स्ट रिलिज भयो, राष्ट्रिय चलचित्र अवार्डहरूमा नोमिनेसनमा पनि परेँ म बेस्ट कम्पोजरमा। त्यो भइसकेपछि मैले अगाडि जुन सोचेर सिकिरहेको थिएँ होइन, सिकेको कुराहरू मैले जुन एप्लाई गरेँ त्यो चाहिँ पहिलो काममै रेस्पोन्स राम्रो आएपछि मैले गर्न सक्छु भन्ने फिल आएर अगाडि बढ्दै गएँ। र त्यही किन गाह्रो गाह्रोको रेस्पोन्सले गर्दाखेरि म चाहिँ काली तिम्रो नजरको लागि रेखा दिदीलाई भेट्न गएँ। रेखा दिदीले पनि मलाई एकै पहिलो भेटमै पत्याइदिनु भयो कम्पोजिसन सुनेपछि। सो त्यो बेला चाहिँ अझ आत्मविश्वास आयो मलाई, किनभने रेखा ब्यानर सँग जो कोही पनि काम गर्न चाहनुहुन्छ, रेखा दिदीसँग काम गरिसकेपछि केही हुन्छ हुन्छ होइन। सो मलाई दिदीले पत्याइदिँदाखेरि चाहिँ मैले गर्न सक्छु, अब यसैमा काम गर्छु भन्ने फिल चाहिँ त्यहाँबाट भएको हो।
राइट, कार्यक्रममा आज हामीसँग हुनुहुन्छ म्युजिक कम्पोजर सिङ्गर टङ्क बुढाथोकी। उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। अहिले पनि फेरि पनि एकपटक अर्को सानो कमर्सियल ब्रेकको पालो भएको छ। कार्यक्रम सुन्दै गर्नुहोला। Alright, welcome back. If you have just tuned in, then you're tuned in to Radio Kantipur Radio Rashtrako and now you're listening to The Opening Page. र आज हामीले ओपन अप गरिरहेका छौँ हाम्रो एकदमै चर्चित म्युजिक कम्पोजर र सिङ्गरका जीवनका पानाहरू र प्रोफेसनल कुराहरू पनि गरिरहेका छौँ र पर्सनल कुराहरू पनि गरिरहेका छौँ। फेरि पनि उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
Thank you very much.
हामी चाहिँ we welcome you four times कार्यक्रममा खासमा होइन, फोर टाइम्स भन्दा यस फर्स्टमा, त्यसपछि तिनवटा ब्रेक हुन्छ अनि है त्यो त फर्मालिटी त पुरा गर्नै परिहाल्यो।
हजुर हजुर।
सो what do you हुन्छ नि बिसाइड वर्किङ, यो वर्किङ भन्दा पनि composition, what do you do?
म म्युजिकभन्दा बाहिर चाहिँ अहिले त्यस्तो केही लाइनमा छैन। कम्पोजिसनभन्दा बाहिर भन्नुपर्दा चाहिँ म अब मेरो आफ्नै स्टुडियो पनि छ। सो म कहिलेकाहीँ एरेन्ज गरिरहेको हुन्छु, मिक्सिङ गरिरहेको हुन्छु, विभिन्न साउन्ड टेस्टहरू पनि गरिरहेको हुन्छु कहिलेकाहीँ के गर्दा चाहिँ राम्रो हुन्छ भनेर। तर म म्युजिकभन्दा बाहिर चाहिँ केही पनि गर्दिनँ, म्युजिकमै छु।
भनेपछि हाम्रो यो नेपाली यो फिल्मभन्दा पनि साङ्गीतिक क्षेत्रबाट चाहिँ जीविका उपार्जन गर्नको लागि it's enough म्युजिकमै रहेर?
मेरो लागि चाहिँ मेरो केसमा चाहिँ मलाई यो क्वेसन कमन क्वेसन हो, प्रायः इन्टरभ्यूमा एकदमै हुने गर्छ यो क्वेसन।
एकदमै एकदमै।
सो यसको मेरो लाइफको केसमा चाहिँ के छ भने टङ्क बुढाथोकी यहाँ छु म, मेरो हार्ड डिस्क सफ्टवेयर छ, एउटा ल्यापटप भयो भने यहाँ एउटा गीत बनाउन सक्छु मैले, मतलब त्यो कुराहरू मैले सिकेर आएको छु। मैले 5जना मेन पावर, म्युजिकमा लाग्ने 5जना मेन पावरको काम एक्लै गर्न सक्छु। सो कुनै न कुनै त एउटा बिजी भइहाल्छु। एरेन्जर बिजी भएन भने लिरिसिस्ट बिजी, लिरिसिस्ट पनि भएन भने कम्पोजर बिजी, कम्पोजर पनि भएन भने सिङ्गर बिजी, सिङ्गर पनि बिजी भएन भने म एज अ टेक्निसियन बिजी हुन सक्छु। सो मेरो केसमा चाहिँ मलाई गाह्रो छैन, मैले खाली बस्नु परेको छैन, मैले कुनै न कुनै रूपले आफूलाई बिजी बनाइरहेको हुन्छु। तर तपाईँले भन्न खोजेको क्वेसनको एन्सर चाहिँ कुनै एउटा मात्रै फिल्डमा गर्छु भन्दा चाहिँ अलिकति टेक्निकली अगाडि सिक्नु भएको छ भने त सजिलो छ, तर एज अ सिङ्गर मात्रै हिँड्छु, एज अ कम्पोजर मात्रै बन्छु, एज अ लिरिसिस्ट मात्रै बन्छु भनेर अगाडि बढ्ने हरूलाई चाहिँ अलिकति यो कम्पिटिसन अनि यो फेरि हुन्छ नि, अघि भने मैले जो दिक्ताइवाला र जो नजिकको हुनुहुन्छ उहाँलाई नै काम दिने टाइपको कन्डिसनहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
यो तपाईँको परिप्रेक्ष्यमा तपाईँको पिआरको र पिआर राम्रो भएको कारणले गर्दाखेरि तपाईँले काम पाइराख्नु भएको छ जस्तो लाग्छ कि it's all about your talent?
मेरो पिआर पनि राम्रो छ भन्छु, किनभने कुन के कारण भन्छु भने मसँग पहिलोचोटि काम गर्नुहुने जति पनि हुनुहुन्छ दोस्रोचोटि बिचबिचमा दोहोऱ्याउनुहुन्छ, बिचबिचमा कता कता रेकर्डिङ गरेको देख्छु, उहाँहरू जानुभएको देख्छु, तर पनि फाइनली टङ्क बुढाथोकीलाई एकचोटि भन्नुहुन्छ।
दोहोऱ्याउनुहुन्छ।
सो मलाई लाग्छ पिआर पनि राम्रो छ। कम्पोजिसनहरू हिट भएको कारणले गर्दाखेरि ट्यालेन्ट त छु म भन्दिनँ होइन, त्यही पनि मेरो काम रुचाएर त्यो आधारमा पनि मलाई कामहरू आइरहेको छ।
ओके, सो अब्रोडबाट कतिको अफर्स आउने गर्छ पर्फर्मेन्सेसको लागि?
पर्फर्मेन्स यसको लागि आउने गर्छ, अन्त यहाँ आइदिनु पर्यो, यहाँ आउने भनेर धेरैजना प्रोसेसमा पनि हुनुहुन्छ। अहिलेसम्म दुबई र कतारको साङ्गीतिक कार्यक्रम गरिसकेको छु, बाहिर पनि आइरहेको छ।
हो, भनेपछि त मोनिटरी हिसाबले चाहिँ बाहिरको काम गर्दा अझ रमाइलो होला नि त होइन?
एकदमै।
ल ठिकै छ, अब पर्सनल कुरा गरिहालौँ। तपाईँलाई के मनपर्छ खान लगाउन?
मलाई लाउन मनपर्छ।
ओके, सो तपाईँ ट्रेन्डी हुनुहुन्छ भनेपछि तपाईँ सपिङ गर्न मन पराउनुहुन्छ,
मन पराउँछु, तर आफूले सकेको टाइपले चाहिँ मात्रै गर्छु। तर मलाई हुन्छ नि लगाउनहरू योहरू सपिङहरू चाहिँ मनपर्छ, त्यो चाहिँ मनपर्छ।
राम्रो देखिन मन पराउनुहुन्छ।
म राम्रो छैन, सो राम्रो भन्न ट्राई गर्छु म।
ओके, सो अनि आफ्नो बारेमा भन्नुपर्दाखेरि कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ, बिहेभियर?
सिम्पल, कुरा नलुकाउने होइन, इजिली कसैको कुरा पनि इजिली कमेन्ट गरिदिने, ताकि त्यो कमेन्टबाट सिकेर उहाँको राम्रो होस्।
ओके, सो तपाईँ फेयर कमेन्ट दिनुहुन्छ।
म कहिले पनि अहिले पनि स्टुडियोमा कति सुन्दै हुनुहुन्छ भने एल्बमै बनाउन आउनुहुन्छ साथीहरू, तर म त्यसरी हुन्छ नि जोत लाएर पैसाको लागि अहिलेसम्म कसैको पनि काम गरेको छैन। उहाँको ट्यालेन्ट हेरेर उहाँलाई सकेसम्म सजेस्ट गराएर होइन, 7वटा गीत बनाउँछु भनेर आउने मान्छेलाई पनि मैले मुस्किलले उहाँको ट्यालेन्ट हेरेर एउटा गीत गरेर पनि मैले कहिलेकाहीँ पठाउने गर्छु। सो म ढाँटेर काम गर्दिनँ
यो पैसाले मात्र पनि म्याटर गर्दैन,
एकदमै, किनभने म यही फिल्डमा काम गर्छु भनेर सबै छोडेर लागिसकेको छु भने
अनेस्ट हुनु पर्यो।
अनेस्ट हुनु पर्यो। मेरो 1 मन्थको खर्च एकजनालाई मैले ठगेकोले पुग्दैन भने किन ठग्ने।
ओके, सो कार्यक्रममा अब तपाईँले आफ्नो बारेमा भनिहाल्नुभयो, के मनपर्छ के मन पर्दैन भन्ने कुरालाई चाहिँ इलाबोरेट गरौँला होइन। हामीसँग कोही हुनुहुन्छ तपाईँको बारेमा के भन्नुभएको छ उहाँले? I do have a surprise for you, so let's find out what she has to say about you.
Hi, hello everybody. टङ्कजीको बारेमा चाहिँ केही भन्नुपर्दा यही भन्छु कि अब उहाँ चाहिँ एकदमै मेहनती मान्छे हो होइन। अहिलेको जेनेरेसनलाई चाहिँ ध्यानमा राखेर म्युजिकको अहिलेको जुन चलन चल्ती, अहिले जुन ट्र्याकको म्युजिक आइरहेछ, उहाँले चाहिँ अलिकति फरक किसिमको गीतहरू ल्याउने अनि इन्डस्ट्रीलाई चाहिँ कस्तो किसिम, कस्तो मुभीहरूमा चाहिँ कस्तो खालको गीतहरू अहिले चलिरहेछ बजारमा भन्ने कुरालाई चाहिँ एकदम बढी ध्यानमा दिने सङ्गीतकार गायक जस्तो लाग्छ मलाई होइन। भोइस पनि एकदमै राम्रो छ, रोमान्टिक भोइसमा एकदम सुट हुन्छ उहाँको। मसँग हिम्मतवालीदेखि हाम्रो सहकार्य सुरु भयो, काली तिम्रो नजरले भन्ने एकदम अब सुपर डुपर हिट भएपछि हाम्रो त्यस पछाडिको गीतहरू पनि धेरै राम्रो राम्रोहरू आयो होइन। अहिलेको समयमा चाहिँ एकदमै मेहनत गर्ने सङ्गीतकार गायक र मेरो फेभरेट पनि हुनुहुन्छ उहाँ होइन। सल्लाह सुझाव पनि लिने, आफ्नो मात्रै उ नगर्ने, उहाँको राम्रो पक्ष होइन, नराम्रो पक्ष अलिक छिटै खुसी भइहाल्नुहुन्छ, त्यो चाहिँ फुर्किहाल्नुहुन्छ, त्यो चाहिँ अलिकति कम गर्नुपर्छ होइन। बाँकी त सबै ठिक छ, उहाँलाई भनिरहनु पर्दैन, एकदमै काममा मेहनत गर्ने चाहिँ उहाँको राम्रो पक्ष हो जस्तो लाग्छ।
Alright, so that was a surprise for you. तपाईँले चिन्नुभएको हुनुहुन्छ।
पक्कै पनि मनिषा हुनुहुन्छ। काली तिम्रो नजरैबाट हामी सँगै काम गर्न सुरु गरेका थियौँ। मनिषाले राम्रै भन्नुभएछ, पिटाइ नखानु हुने रहेछ अब। धन्न।
उहाँले चाहिँ उहाँलाई तपाईँ धेरै नै हुन्छ नि, तपाईँको काममा धेरै नै उहाँलाई लिनुहुन्छ।
हजुर, मनिषासँग मेरो ट्रेनिङ एकदमै मिल्छ। अघि भन्ने मनिषाले पनि भन्दै हुनुहुन्थ्यो, सजेसन पनि लिने गर्नुहुन्छ भनेर हो। हामी काम गर्दाखेरि के राम्रो बनाउने, एकजनाले भन्दा तिनजनाले, तिनजनाले भन्दा 30जनाले सोचेको अझ राम्रो होला होइन, त्यो तरिकाले काम गरेको हुन्छु। ट्रेनिङ राम्रो मिल्छ। मेरो मसँग प्लेब्याक सँगै डुएट गर्दाखेरि मैले कमेन्ट रेस्पोन्स लिँदाखेरि मनिषा र मेरो चाहिँ मिलेको भन्ने कुराहरू पनि आउँछ। र प्रायः गीतहरू मेरो अलिकति हाई स्केलमा पनि मैले आफ्नो भोकललाई सुट हुने खास कम्पोजिसन गरेको हुन्छु। त्यतिखेर हाई पनि हुन जाने गर्छ कहिलेकाहीँ कम्पोजिसनहरू, त्यति तर मनिषाले चाहिँ त्यो पनि इजिली मलाई सपोर्ट गरिदिने भएर पनि हाम्रो ट्रेनिङ चलिरहेको छ, राम्रो भइरहेको छ।
र उहाँले नराम्रो पक्ष, अब धेरै कुरा त राम्रो पक्ष मात्रै भन्नुभएको छ होइन, तपाईँ मेहनती हुनुहुन्छ भनेर अब केही सजेसन चाहियो भने तपाईँ अरूसँग पनि सोध्नुहुन्छ भनेर।
हजुर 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 हजुर।
नराम्रो पक्ष चाहिँ उहाँले के भन्नुभयो भने अलिकति फुरुङ्ग धेरै नै, अब कसैले चाहिँ तपाईँलाई चाहिँ प्रशंसा गर्यो भने तपाईँ फुरुङ्ग हुनुहुन्छ भनेर भन्नुभयो। सो के हो त्यो एक्ज्याक्टली?
हुनसक्छ। सानो छोटो समयमा राम्रो राम्रो रेस्पोन्सहरू पाएको छु, फुर्किने गर्छु होला। त्यही हौसलाले गर्दाखेरि, त्यही फुर्काइले गर्दाखेरि अर्को राम्रो फुर्काइ कम्पोजिसन बन्न सक्छ। नराम्रो भन्नुभएको छैन, ठिकै छ। धेरै अब फुर्किने छैन म,
फुर्क्यो भने चाहिँ ल मैले गरेको राम्रो त हुन्छ नि भनेर नराम्रो कम्पोजिसन गरिहाल्नुहुन्छ कि भन्ने डर पनि होला उहाँलाई।
त्यस्तो गर्दिनँ, एकदमै त्यस्तो पक्कै पनि गर्दिनँ। अहिलेसम्म मैले कुनै पनि लिरिक्सको मलाई याद छैन, दुईवटा कम्पोजिसन गरेको छु होइन। यत्रो कामहरू गरिसक्दा कुनै पनि डिरेक्टरलाई लाग्दैन अहिलेसम्म मैले दुईवटा सङ सुनाएको छु। सो त्यसरी फुर्केर बिगार्ने टाइपले गर्दिनँ। त्यो फुर्काइमा पनि आफ्नो जिम्मेवारी हुन्छ नि, अब आफूलाई वहन गरेर चाहिँ अर्को फुर्काउने वर्ड आओस् टाइपको कम्पोजिसन काममा अझ मेहनत गर्छु।
र नेपाली चलचित्रहरू हेर्नुहुन्छ?
हेर्छु।
हेरेर तपाईँ कम्पोजिसन मात्रै गर्नुहुन्न कि हेर्नु पनि हुन्छ?
हेर्छु, कहिलेकाहीँ
अरूको कम्पोजिसन कतिको सुन्नुहुन्छ?
सुन्छु।
को मनपर्छ?
मैले अघि पनि भनिसकेको छु पुरानोमा।
होइन, होइन, शम्भुज्योति बास्कोटा बाहेक कुरा।
हजुर, होइन, अर्जुन पोखरेल,
तपाईँले कालीप्रसाद बास्कोटाको कुरा पनि गर्नुभयो।
हजुर, कालीप्रसाद जी, उहाँहरू सबैको राम्रो लाग्छ मलाई, सुन्ने गर्छु। अझ सुन्नै पर्छ हामीले, किनभने उहाँ अपडेट कति हुनुभयो, म कति हुनुपर्छ भन्ने कुरा भएन भने त अघि भने जस्तै जहाँको त्यहीँ नै होइन्छ। सो लाग्छ अरू कम्पोजरहरूको, मेरो केसमा चाहिँ अरू कम्पोजरहरूको युट्युबमा आएको हुन्छ नि, सुरु सुरुको भ्युज दिने अथवा हेर्ने चाहिँ मै हुन्छु होला, किनभने मैले पनि त्यहाँबाट सिक्नुपर्छ। हाम्रो मसँगै काम गरिराख्नु हुने अग्रज साथीहरूले के गरिराख्नु भएको छ र त्योभन्दा मैले के गर्नुपर्छ भनेर सोचेर काम गरिरहेको हुन्छु। सबैको गीत सुन्ने गर्छु म।
सो मोबाइल बोकिराख्नु भएको छ तपाईँले होइन?
हजुर
तपाईँको अवश्य पनि त्यहाँ त म्युजिक छ होला।
हजुर।
गीत कलेक्सनमा कसको गीत बढी छ?
मेरो फेरि मोबाइल कलेक्सनमा चाहिँ मेरो आफ्नै गीत मात्रै छ।
छ हो? स्योर हो?
म त्यति एकदमै म यो मोबाइलमा अरू गीतहरू लगभग पाइँदैन, भिडियो पनि, र त्यति टाइम पनि हुँदैन।
त्यहाँ हेर्नु मिल्छ?
म के गर्छु भने आफूले काम गरिसकेको कामहरू मोबाइलमा हाल्ने गर्छु। स्टुडियोको ठुलो साउन्डमा एक खालको सुनाइ भयो र त्यसपछि मोबाइलमा बज्ने गर्छ एफएम रेडियो होइन, त्यसमा मेरो गीत कस्तो बज्छ भनेर सबैभन्दा पहिला म एफएममा सुन्ने, मोबाइलमा सुन्ने गर्छु। त्यहाँनिर चर्को सुनिएको छ भने घटाउने हुन्छ नि, सेकेन्ड फेजको मिक्सिङ प्रिमास्टरिङ चाहिँ म मोबाइलमा सुनिसकेपछि गर्ने भएको कारणले गर्दाखेरि आएको छ अनि भोकल बुझिएको छ कि छैन होइन, पर्कसन के भइरहेको छ, अरू बाजाहरू कति बजिरहेको छ, सानो स्पिकरमा सुनेर फाइनलाइज गर्ने गर्छु।
क्वालिटी कस्तो आएको छ भन्ने कुरा।
सो त्यही भएर पनि सबैभन्दा पहिला एक्सपोर्ट हुने बित्तिकै मेरो गीत मेरो मोबाइलमा जाने भएको कारणले गर्दाखेरि प्रायः गीतहरू मेरो गीत छ।
अरूको चान्स छैन तपाईँको मोबाइलमा।
चान्स नभएको होइन, चान्स नभएको होइन, त्यस्तो त्यो नभएर हो म एकदमै।
तपाईँको सुन्ने समय नमिलेको पनि हुनसक्छ है। राइट, र कार्यक्रममा रमाइलो गफगाफ भइरहेको छ। फेरि पनि सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। That would be the last commercial break for this very show. On the other side of the commercial break, we do have very interesting segment coming up, so stay tuned. हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेकपछि। That was the last commercial break for this very show. कार्यक्रम सुन्दै हुनुहुन्छ भने the opening page सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। म स्मिता, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। आज हामीसँग हुनुहुन्छ talented music composer and singer Tanka Budhathoki for the last time for the show. कार्यक्रममा फेरि पनि स्वागत छ।
फेरि पनि thank you very much.
Okay, अघि नै ब्रेकको अगाडि चाहिँ हामीले भनेका थियौँ, we do have very interesting segment coming up.
हजुर,
So that's definitely called Fast and Furious. You have to be very fast, तर रिस चाहिँ अब फ्युरियस चाहिँ नहुनु होला है त।
okay, हुन्छ,
Okay, you ready?
Yeah,
Playback or album?
Playback,
Money, fame, award?
Fame,
Okay, award केही फरक पर्दैन तपाईँलाई?
कस्तो वर्ड भनेको अवार्डहरू केही फरक पर्दैन।
अवार्ड पर्दैन। Okay, so what do you prefer to call yourself, music composer or a singer?
Singer
Singer भनेपछि कसैले फेरि कम्पोजिसनको लागि अफरै नगर्ला। No problem. Chhavi Raj Production or Rekha Films? That's quite complicated है।
Rekha Films, किनभने सुरुमा मलाई रेखा दिदीले ल्याउनु भएको थियो।
गाह्रै नभनिकन है। Rate yourself as a singer and a composer 1 to 5 मा। 1, 1 र 1देखि 5सम्म तपाईँ एज अ सिङ्गर र तपाईँ एज अ कम्पोजर।
यो मेरो लर्निङ पिरियड हो, म सिकिरहेको छु, सो धेरै रेट गर्न सक्दिनँ म, ठिकठाक रेट,
रेट यो त डिप्लोमेटिक आन्सर भयो नि त।
त्यस्तो रेटै गर्ने भइसकेको छु जस्तो लाग्दैन मलाई। सो फेल पनि नहौँ, 3-3 दिउँ।
3 3, okay, that's fair enough. Okay,
Fast and Furious.
so that's all about Fast and Furious हाम्रो सेगमेन्ट है। Thank you so much त्यसको लागि। र अब भने तपाईँको एउटा गीत रहेको थियो, तिमीले बाटो फेऱ्यौ अरे, जुन चाहिँ अत्याधिक मात्रामा पपुलर पनि भएको छ थियो होइन, धेरैले मन पराउनु भएको छ र कभर्स धेरैले गर्नुभएको छ, जुन तपाईँले अफेयरमा पनि भन्नुभएको थियो।
ओके, हजुर हजुर।
Let's talk about that song.
एकदमै नसोचेको हिट भयो तिमीले बाटो फेऱ्यौ अरे। यसरी यस्तो होला हिट भनेर मैले कम्पोज गरेको थिइनँ, धेरैलाई थाहा नहुन सक्छ। मैले कम्पोज गरेको गीत हो यो। मेलिना राई अनि राजपाल दाई जिग्मे छोइङ नानीले अफिसियल भर्सनहरूमा गाउनुभएको छ। त्योभन्दा धेरै चाहिँ कभर भर्सनहरू युट्युबमा आए। यति धेरै रुचाइयो यो गीतलाई, जो कोही जुनसुकै ठाउँमा पनि मोबाइलमा पाइन्छ, सुनिन्छ। सो म आफै यो गीत कम्पोजिसन गर्दाको टाइम बाइकमा हिँडिरहेको थिएँ, नर्मल कम्पोजिसन आयो, लिरिक्स दिनुभएको थियो मलाई लिरिसिस्टले, र घर पुगेर सुनाउँदाखेरि यस्तो पनि गीत हुन्छ। र पछि फेरि मैले त्यसैलाई इम्प्रोभाइज गरेर पछि इजी सङ आउट गर्दाखेरिको रेस्पोन्स आउँदाखेरि एकदमै यो छक्क परेको टाइपको खुसी छु।
ओके, धेरैले मन पराइसक्नु भएको यो गीत होइन, राजपाल राईको स्वरमा रेकर्ड गरिएको गीत, अब तपाईँको स्वरबाट पनि सुन्ने त अवश्य पनि हामी आतुर छौँ।
हजुर हजुर, पक्कै पनि यो मेरो स्वरमा पनि युट्युबमा पाइन्छ।
हजुर,
एकदम माया लाग्दो टाइपको भिडियो पनि, त्यो भिडियो हेरेपछि थाहा हुन्छ टङ्गो बुढा थियो कि तिमीले बाटो फेऱ्यो अरे, एकदम माया लाग्दो टाइपको भिडियो पनि अपलोड गरेका छौँ हामीले।
माया लाग्दो किन, माया लाग्दो किन?
त्यहाँ त्यो हेरेपछि धेरैले किन रुनु भएको भनेर भन्नुहुन्छ। त्यो त्यस्तै छ दिनहरू। राजेश दाईले गाइदिनु भयो। राजेश दाईको चाहिँ लो भोइसमा हामीले गरेका थियौँ त्यो गीत, पछि मेलिनाले गाउनुभयो। तर मेरो एज अ कम्पोजर चाहिँ त्यो गीत हाईबाट गाउनुपर्ने मेरो सोचाइ थियो। सो पछि मैले त्यो गीतलाई चाहिँ म एज अ कम्पोजर जुन स्टाइलमा मैले सोचेर कम्पोज गरेको थिएँ त्यो स्टाइलमा अफटेपमा मैले त्यो अपलोड पनि गरेको छु गाएर, त्यो पनि रुचाइदिनु भएको छ।
दुइटै भर्सनमा गाउन सक्नुहुन्छ नि त, original and the later improvise one.
पक्कै पनि राज होइन, दुइटै अब अक्टेभमा त एकदम चिच्याउनु पर्ने हुन्छ होइन, हाईमा हुन्छ त्यो तेज नजाउँ, तर ओरिजिनल राज दाईले गर्नुभएको होइन नि, त्यो त गरिहालिन्छ नि।
Talent यहीँ देखिन्छ नि त।
ओके, राज दाईको स्केलमा हाम्रो दुईवटा स्केलमा रहेको छ मेलमा यो। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
ब्राभो, एकदमै राम्रो गाउनुभयो।
Thank you.
अब तपाईँको वान अफ the hits ढिच्याउँ ढिच्याउँ पनि सुन्न मन लागिरहेको छ होइन?
हजुर।
तपाईँ यहाँ आउनुहुने, हामीले चाहिँ तपाईँलाई त्यो गीत नगाइकन जानुहोस् भनेर हामी भन्न त सक्दैनौँ पक्कै पनि। सो त्यो गीत गाइदिनुहोस् न त आफ्नो श्रोताको लागि।
ओके। काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत्तु भत्ती छाती पोली पोली मार्यो ढिच्याउ, जले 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 म त सम्हाल न लौ, ढले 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 म त अँगाल न हौ।
Great great great, thank you so much कार्यक्रममा आइदिनु भयो र तपाईँको अपकमिङ प्रोजेक्टको बारेमा पनि धेरै कुराहरू भनिसक्नु भएको छ, के केमा चाहिँ कुन कुन मुभिज आउँदैछ तपाईँको भनेर।
हजुर,
र जाँदा जाँदै आफ्नो श्रोताहरूको लागि केही कुराहरू भन्न चाहनुहुन्छ?
जहिले पनि म भन्ने गर्छु, मेरो मात्रै गीत सुनिदिनुहोस् कहिले पनि भन्दिनँ होइन। नम्बर अफ सङ तपाईँहरूको मोबाइलमा हुने गर्छ, हजारौँ गीतहरूको भिडमा हाम्रो नेपाली गीतहरू पनि धेरै होस्, नम्बर अफ नेपाली सङ नै बढी होस् होइन। सबै स्रष्टाहरूको गीतहरू सुनिदिनुहोस्, मन पराइदिनुहोस्, हामीलाई कमेन्ट गरिदिनुहोस्, राम्रो लागे पनि नराम्रो लागे पनि। सो त्यसले हामीलाई फर्दर काम गर्नलाई सजग बनाउँछ। सबै नेपाली स्रष्टाहरूलाई माया गरिदिनुहोस्, यति भन्न चाहन्छु।
Okay, thank you so much आइदिनु भयो र तपाईँको टाइमको लागि।
Thank you very much. जाँदा जाँदै स्मिताजीलाई पनि, तपाईँलाई पनि होइन, रेडियो कान्तिपुर मेरो ड्रिम नै थियो रेडियो कान्तिपुरमा एक दिन जान्छु भनेर, किनभने मैले अघि पनि भने गाउँमा सुरुमा पत्ता लागेको जस्तो लाग्छ मलाई कान्तिपुर एफएम, र यहाँ अनियर हुने एकदमै ठुलो इच्छा थियो। आज यसरी कान्तिपुर एफएममा अनियर हुँदाखेरि एकदमै गर्व पनि गरिरहेको छु। Thank you भन्न चाहन्छु कान्तिपुर फ्यामिलीलाई, मनिषालाई thank you भन्न चाहन्छु र सम्पूर्ण टिमलाई।
It's a pleasure always. Thank you so much र तपाईँको भविष्यको लागि wish you all the best as well.
Thank you very much.
All right, जाने बेला भइसकेको छ। Thank you everybody for tuning in to me. अर्को हप्ता म फेरि पनि उपस्थित हुनेछु कार्यक्रम the opening पेजमा। त्यतिन्जेलसम्म म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।